श्री वृन्दावन बिहारी लाल की जय। आउनुहोस् भक्त, आज एउटा मिठो कथा दिन्छु, बुझ्नुपर्ने हुन्छ, दिमागमा घुसेपछि त्यो कथा मिठो हुन्छ, ध्यान दिएर बुझ्नु होला। कुनै कुरामा पनि, कसैसँग पनि, कुनै हालतमा पनि, कुनै अवस्थामा पनि रिसाउनु हुँदैन, यानि क्रोध गर्नु हुँदैन। यो क्रोध छ नि, यो क्रोध नर्कको द्वार हो। यो क्रोधले व्यक्तिलाई यस लोकमा पनि पतन गराउँछ, सबैको दृष्टिमा गिराउँछ र मरेपछि पनि नर्कगामी बनाउँछ। त्यस हुनाले क्रोध गर्नु हुँदैन। क्रोध भनेको दैत्य हो, राक्षस हो क्रोध भनेको। कसैले आफूलाई अपमान गर्यो, कसैले मन परी भन्यो, कसैले पिट्यो भने पनि जबसम्म हृदयमा शान्ति हुन्छ त्यसले केही फरक पर्दैन भने बुझ्नुहोस्, हृदयमा भगवान बस्नुभएको छ। जब कसैले केही भन्यो, कसैले पिट्यो भने त्यसको बदला लिने भावले भयङ्कर क्रोध हुन्छ। क्रोध भएपछि अनि मुख छाडिन्छ, हात छाडिन्छ। जब त्यसमा हात छाड्न थालिन्छ, अब बुझ्नु पर्यो भक्त, हृदयबाट भगवान निस्किनुभयो र त्यस हृदयमा राक्षस दैत्यहरूको आगमन भयो। अब त्यो क्रोधले उसले जे पनि गर्न सक्छ र त्यसको परिणाम जे पनि भोग्न सक्छ। त्यस हुनाले क्रोध गर्नु हुँदैन। क्रोधलाई भरसक्दो शान्त गर्नुपर्छ। कसैले एउटा गाला ठ्याम्म दियो भने, ओहो मलाई एउटा गाला दिनुभयो, मैले केही गल्ती गरेँ होला, केही भयो होला, अर्को गाला नि दिनु न भनेर अर्को गाला थाप्न सकिन्छ भने त्यो भक्तको हृदयमा भगवान हुनुहुन्छ। तर त्यो हुँदैन। एक थप्पड लगायो भने हामी 10 थप्पड लगाइहाल्छौँ, क्रोध आइहाल्छ हामीलाई। त्यस हुनाले क्रोध पतन गराउने कारण हो। यसमा म एउटा दृष्टान्त दिन्छु भक्तवृन्द। एउटा सन्त हुनुहुँदो रहेछ, उहाँका एउटा हितैषी सज्जन हुनुहुँदो रहेछ। आज जानु पर्यो तिनीसँग भेट गर्न भनेर सन्त जानुभयो। उनले बडा सत्कार गरे, आसन ओछ्याए, सन्त बस्नुभयो, अगाडि बसे र ती वार्तालाप हुन थाल्यो। बडो मिठो सत्सङ्गत भइरहेको थियो ती सन्त र उहाँको सन्तको हितैषी बाठुसँग। त्यही बेलामा एउटा पागल आएछ। त्यो पागल हिँडिरहँदो रहेछ जहाँ पनि। पागल आएर मनमा जे आयो त्यही भन्न थालेछ। यति गाली गरेनछ, यति बेइज्जत गरेन त्यो पागलले त्यो सन्तको हितैषीको। सहेर बसे, चुप लाएर बसेका थिए। चुप लाएर बसिसकेपछि उनले सोचे, ए नबोल्न त्यसरी बाबु, तँ अहिले होसमा छैनस्, नबोल भनेर भन्दै पो थियो। कति न कति बेला क्रोध आइहालेछ। जब त्यो पागलले मानेन, बोलिरह्यो, तब क्रोध भयङ्कर उठेछ। क्रोध उठेपछि त्यो पागलले भन्दा पनि बढ्ता गरेर उसले भन्न थाले, अन सब जे आयो है। त्यस हुनाले फोहोरी शब्द पनि उसले प्रयोग गर्यो, दुनियाँभरि गर्यो, अन्त्यमा घोक्र्याइदियो। जब त्यो हितैषीले त्यो पागललाई त जुरुक्क उठेर हिँड्न लाग्नुभयो। त्यो हितैषीले भने, ती सज्जनले भने, महाराज, जबसम्म त्यो पागलले मेरो बेइज्जत गर्यो, भन्नु नभन्नु भनेको थियो, तबसम्म तपाईँ बसिरहनुभयो, सुनिरहनुभयो। जब मैले त्यसलाई चाहिँ हप्काउन थालेँ, होइन, त्यसलाई गाली दिन थालेँ, त्यसलाई मनपरी भन्न थालेँ, अनि तपाईँ जुरुक्क उठ्नुभयो किन भन्दा सन्तले भन्नुभयो, त्यो पागल भनेर त सबैले चिनेकै थियो, तिमीले पनि चिनेका थियौ, त्यसलाई के थाहा हुन्छ के भन्नु हुने के नभन्नु हुने कुरो। जबसम्म त्यसले मनपरी भन्यो तिमी चुप लाएर बसेका थियौ, तबसम्म तिम्रो हृदयमा भगवान हुनुहुन्थ्यो। जब त्यसले भनेका शब्द तिमीले सहन सक्यौ न र त्यसको प्रतिकार गर्न लाग्यो त्यसलाई, त्यही बेला तिम्रो हृदयबाट हरि निस्किनु भयो। हरि निस्किएपछि मैले सोचेँ, जसको हृदयमा हरि छैन भने अब त्यहाँ बस्नु हुँदैन।
त्यहाँ जे पनि हुन सक्छ, हरि नभएको व्यक्तिको अगाडि बस्नु हुँदैन भन्ने लाग्यो र म हिँडेको भनेर सन्तले भनेपछि उनलाई यथार्थ ज्ञान भयो। उनले सन्तको पाउ पक्रे, हजुरले सही शिक्षा दिनुभयो, आजदेखि म रिसाउने काम गर्दिनँ भनेर उनले माफी मागे। त्यस हुनाले भक्तवृन्द, रिसाउनु हुँदैन, रिसाउनु हुँदैन, सहनुपर्छ। सहनेको हर कार्य सफल हुन्छ, रिसाउनेको हर कार्य विफल हुन्छ है। रिसाउनेले त जे परिणाम पनि भोग्नुपर्छ भन्ने यो आजको यो दृष्टि मैले दिएँ। हजुरलाई राम्रो लाग्छ लाग्दैन, मलाई चाहिँ राम्रो लाग्यो, यो ज्ञानवर्धक लाग्यो।